गुड मर्निङ, स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। आज चाहिँ रातभरि पानी आएर हेर न, पेत्रक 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 पानी आएर मौसमले नि हामीलाई च्यालेन्ज गरे ह। चिसो भएर टन्सिल बढ्लाई चाहिँ यहाँ घाँटी दुखिसक्यो। उसलाई झन् खोकी लाएर खोकेछ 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 हेर न, अनुहार कस्तो बनाइसक्यो यसले, रसिला आँखा पुरै।
के छ के छ?
यहाँले दुई दुईवटा ज्याकेट लगाएको फाइदा भयो। यो चिसो भएर कस्तो खोक्या, एउटा ज्याकेट मैले लगाएँ, मलाई ठिकै हुँदो रहेछ। हाम्रो घर रे के यहाँबाट देखिन्छ अरे। जाऊ त बाबा भने म जुम गरेर देखाउँछु।
हेर ऊ त्यो हेर त स्कुलको उताबाट यसरी बाटो आने, यहाँ हिल खर्का यहाँ हो। अनि हाम्रो घर ऊ त्यो स्कुल डाँडा त्यो हो, स्कुल डाँडादेखि यता गएर यता उत्तरका खेतीहरू। अनि हाम्रो घर ऊ त्यो झुम छ नि, त्यहाँ त्यो भीमसेनको घर छ।
जुम गरेर देखाउनु त हाम्रो घर। छुन्देल के केही हुन्न, केही हुँदैन क्या, बाबाले फोन छ। हामी चाहिँ यतिखेर आएको, बाटोको भिडियो चाहिँ बनाएन, भोलि जाँदाखेरि बनाउनु पर्ला। बिहे गरेर फर्स्ट टाइम आएको पनि है यो। अनि यो चाहिँ एकैचोटि छोरा लिएर आयौँ हामीहरू, त्योभन्दा पछि फेरि आएको थिएनौँ नि हामी दुईजना।
आऊ
हाम्रो घर यही घरेली हो बेचेको,
यही हो
घरेली भनेर सुनेको थिएँ मैले बेचेको। हाम्रो जग्गा हो यो, सब तोरी लगाएर रहेछ अहिले चाहिँ।
आमा, यही हो र हाम्रो जग्गा।
यो बेच्या हो क्या, यो घरेली बेचे।
यो अगाडिको बेच्या हो।
अँ यो घर हाल्या घरेली चाहिँ बेच्या भनेपछि यही खाली छ, बन्जर छ है जमिन त बेचेको। यो चाहिँ ठुलबुवाहरूले घर हाल्नुपर्छ नयाँ। सायद म भोलि राम्रोसँग देखाउँछु। यो चाहिँ अहिले आउँदाखेरि भिडियो बनाइहालौँ भनेर। अदुवा लगाउनु भयो रहेछ टन्नै यतातिर। ए अदुवा यतातिर टन्नै अदुवा लगाएको। अनि पहिला चाहिँ यता तल्लो थियो घर, कुरो हो क्या यतातिर। म झमझम आइदिएँ, हे भगवान्, फर्केर जाँदा खोज्छु। ला कुरो रहेछ यहाँ। ऊ तल रुख छ नि, हो तल खाल्टामा थियो घर चाहिँ पहिला, अहिले चाहिँ यहाँ बस्छ घर हाल्नु भयो रहेछ। भगवान् अलि माथि हेर त, यो यही घर त हो है, यही घर भन्ने जस्तो लाग्छ मलाई त। त्यहाँ थियो तल सोतामा थियो पहिला चाहिँ घर। यो चाहिँ हाम्रो जग्गा हो कि, बाट बाट गरेको यो चार भाइले बाटै हो गाउँ। हाम्रो गाउँदेखि त उहाँ पोख्यो हो चाउचाउ यसलाई हेर न। पाहुना आयो पाहुना,
ओहो माइ त सो भने होइन र।
खै खै ठुला मिठो
गोटाउलास् कि आज
फुटाउनु ढोकाउनु।
छोरालाई बोक्नु भएन, अब नाति बोक्नुहोस्।
कि त यसले अहिले भर्खर अहिले भर्खर त आयो।
नमस्ते। छोरालाई बोक्नु त पहिला दिपकलाई, पहिला दिपकलाई बोक्नु ग्वाल लाग्नु त, अब दिपक छोरा बोक्नुहोस् भन्छु नाति।
अँ यी बोक्छु त।
दुईटाले बोक्ने। अब यो त दिपकको छोरो कि होइन भन्नु पर्यो, दिपकलाई बोया भरे यसलाई बोक्नु पर्यो।
नि होइन भन्नु पर्यो। यसले फेरि के भिडियो गराउँछ?
ओहो भाउजू
यो लाजा मन गराउनु लागि
कहिले हुन्छ
भिडियो गराउँछ।
खै दिदी ढोकर्छु।
भान्सेघर त पोत्यायो भने हुन्थ्यो, ल्याउनु भने अहिले हुन्थ्यो।
पहिला सानो थियो, अहिले यति ठुलो भएछ घर।
यो नाति त सुबाल्लो फेरि
के हो यस्तो पारा?
र
भित्र डर हो कि भन्ने मान्छे नि।
गाउँ
अब जान्छ अहिले।
यहाँ त अब अलिक त बुल्टुङ खाना त्यो तल यो फेरि।
सिक्न छन्।
देखिन्न
यसले कति भिडियो गर्ने?
त्यसले त कहाँ आयो भने।
ढुङ्गा के अरे त्यो सोना सिमेन्ट फ्याक्ट्रीले ढुङ्गा निकाल्यो त्यहाँ हो नि,
काफल खान गएर हिँड्नु त्यो ठाउँमा
यहाँ ढुङ्गा निकाल्छ अनि त्यहाँ पनि निकाल्छ ढुङ्गा।
गल्लीमा नि दिदी, काफल खान गएर गल्लीमा हिँड्नु।
त्यही फ्याक्ट्रीले बनाएको बाटो हो यो। जाडोबाट किन्नु नलगाएर
जार भयो
पानी आइरह फेरि SIM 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 पानी आइरह यहाँ पुरै। बाफ्रे बाफ
अनि के कहाँ जानुभयो भने
पानी फेरि कस्तो
पुरै आएको पानी, हामी त्यस्तरी हिँड्ने पुरा।
जाडोमा हुन्छ त्यसमा।
यो मालगिरी भन्ने अरे के, त्यही भएर भिडियो बनाउन आएको मैले देखाउनलाई।
ए मैले ढोक गरिसकेँ दाइलाई। यो मालिगिरी रे बास आउँछ अरे, बास आउँदो रहेछ अलिअलि। कति धेरै महँगोमा बिक्छ यो, बाफ्रे बाफ। ऊ त्यहाँ पनि छ फेरि टन्नै, यहाँ पनि छ है। ए मन्दिर, यहाँदेखि मन्दिर देखिन्छ। मन्दिर सिलिकोटको यो कालिका मन्दिर हो। यता माथितिर हो मालिका मन्दिर। फेरि मालिका मन्दिर त्यो टावर भइहाल्यो त्यो, त्योदेखि त्यहीँनिर त्योदेखि अलि माथि हो मन्दिर। यहाँदेखि देखिँदो रहेछ अर्को मन्दिर चाहिँ, एउटा मन्दिर मात्रै देखाउँदो रहेछ मन्दिर। पानी आएको आएछ, आएको आएछ, पानी हटेकै छैन, लाइन पनि आएन यता नो। सायद त्यो भिडियो आज पोस्ट हुन्छ कि नै थाहा छैन। आज चाहिँ घर फर्किने भनेको हामी यहाँदेखि मन्दिर घुमेर मन्दिरबाट घर फर्किने भनेको सायद फर्किने नै हुन्न होला। पानी आइरह, अटो आउँदैन पानी आयो भने। बाटो कस्तो अप्ठ्यारो छ, म जाँदाखेरि देखाउँछु बाटो हजुरहरूलाई कस्तो अप्ठ्यारो छ भनेर। बाफ्रे बाफ कुरै छाड्यो। पानी फाट्ला जस्तो त गरे तर सिमसिम सिमसिम आइरह पानी पुरै छ। उतातिरको माहौल बजार उतातिरको। यिनलाई हेर यहाँ राल काटेर यस्तो सिचुएसन, खोकी लागेर हैरान छ यहाँ फेरि। हेर त यता न मालगिरी खसेर कुहिएर यस्तो कस्तो महँगो बिक्छ यो मालगिरीको रुख हो। यो रुखमा फलेको म देखाइदिन्छु। यसको रुख यस्तो हुन्छ, यिनको रुख फेरि यस्तो हुन्छ, यिनको रुख यस्तो। पानी आएको हेर के, अघि फाटेको थियो, अब त घर जानु पाइला भनेको थियो, आयो फेरि पानी। हे भगवान्, यस्तो पानी आइरह भरे अहिले सर घर जानु पाएँ। फेरि ज्याकेट फेरिसकेँ मैले त, अर्को ज्याकेट लगाइसकेँ। बाबु चाहिँ त्यहाँ सुते हो मस्तसँग। करेली कस्तो राम्रो फले नि, करेली चाहिँ लग्न मन लाग्छ मलाई। उता फुपू घर गएको थिएँ म अघि भात खान, भात खाएर आउँदासम्म त ठिकै थियो, पानी आएको थिएन। अहिले पानी आयो त्यो फाँक बिहान जाँदाखेरि त पानी आइरहेको थियो। यो करेली के घिउ करेली भन्छ के भन्छ
त्यो रुचाउला कि त्यहाँ
हजुर,
रुचाउला।
त्यो के भन्छ अरे, यो करेली के, यो करेली लगेर जाने भनेको। हेर न पानी आएर मौसम त, हे भगवान्, घर जाने भने आज हरायो क्या हामी। म बिहे गरेर आबेला जन्ती गएको हामीहरू त्यो बाटो हो क्या, उताको बाटो, त्यहाँदेखि उतातिरको गाउँमा हो। अनि त्यहाँ चाहिँ म बिरामी भयो कि, जन्ती भएको गएको मान्छे उहीँ बिरामी भइदिएको म। र पानी आएर यस्तो पानी पुरै पानी आएर अहिले पनि सिमसिम पानी आएर आइ यसरी देख्दैन। मेरो फोनमा चाहिँ पुरै पानीले भिजाइसक्ला। छोरा बोकेर आएको फोन ल्याउन, यहाँ चाहिँ चार्जर लगाएको थिएँ कि, यहाँ चाहिँ लाइन हालेको रहेछ। अनि ल्याउन आएको थिएँ फोन, चार्जर नै भएन, 20% त भयो। अनि भिडियो अपलोड चाहिँ कसरी गर्ने भन्ने थाहा छैन, रिचार्ज त पायो, अब के भन्छ अन्त चाहिँ 100 पर्छ नि। यहाँ 105, 5 रुपियाँ एक्स्ट्रा बढी। यही हो पसल चाहिँ, त्यो चाहिँ ठुलबुवाहरूको घर। हाम्रो गाउँमा हेर न कुहिरो लागेर धपक्क परेछ। एउटा थियो, म त लेकतिर पो छु हो माया, गाउँघरको के भन्ने कि यस्तो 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 टिकटक थियो क्या, यस्तो यस्तो समथिङ मलाई याद भएन, त्यस्तो स्थिति भयो मेरो त। हामी हिजो आएको साँझ, साँझदेखि पानी परेको पुरै सिम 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 पानी परेको परेछ। आजदेखि कन्टिन्यू शुक्रबारसम्म पानी पर्ने हो भनेर भनिरहेको यतातिरको मान्छेहरूले। बिजोग भएको स्थिति, न कपडा न केही छ, यसको पनि कपडा लिएको छैन। आज हिजो आएर आज फर्किने भनेर डाइपर पनि पाइँदैन। एकजना दाइलाई भनेको जानुभयो, तर भोलि आउनुहुन्छ अरे। यस्तो बिजोग भयो नि हाम्रो स्थिति, यसको कपडा छैन, दुई जोड छ, एक जोड अब जाँदाखेरि लगाइदिने हुन्छ भनेर राखिरह। यो यति फोहोर बनाएको नि, हे भगवान्, न तातो कपडा खाँदैन। My God, कस्तो आएको कस्तो ढुङ्गाको गाडा। कहाँ जान लाग्नुभयो यस्तो पानीमा? हे भगवान्, यस्तो स्थिति। बाख्राहरू छ नि त, बाख्रा भैँसीहरू छ पुरै। हाम्रो गाउँ चाहिँ त्यो जहाँ कुहिरो लगाएको त्यहाँ हो,
ऊ क्वारी हेर त, ऊ ओहो नि,
यहाँ कुहिरो लगाएको ठाउँ हाम्रो गाउँ।
ऊ हाम्रो गाउँ भन्ला यहाँ
हाम्रो गाउँ चाहिँ कुहिरो लगाएको त हो र।
हेर त, ऊ हाम्रो गाउँ।
लेक जता कतै पुरै। हेर अदुवाको खेती पुरै के। हे भगवान्, यतातिर त हरियाली जताकतै पुरै कस्तो छ कस्तो छ। अब चाहिँ भिडियो अन्त्य गर्नुपर्छ, किनकि थाहा छैन भिडियो पोस्ट हुने हो कि नै। रिचार्ज त लिएर आएको छु, नेट चल्ने हो कि नै, रिचार्ज पनि राखेको छैन, मतलब हाले छैन, राखिरहेको छु जेबमा। म देखाउँछु है। कहाँ कहाँ गयो मेरो 100 रुपियाँको रिचार्ज, कहाँ गयो पता नै कता गयो। अब गाउँ 100को रिचार्ज अब यो हालेर भिडियो अपलोड गर्नुपर्ने हो। अब पता नै थाहा छैन भिडियो अपलोड पो हुने हो कि नै, यति समस्या सोचिरहेको छु, किन टेन्सन भइरह के गर्ने भनेर। ओके गाइज, अब चाहिँ भिडियो अपलोड गर्न चाहन्छु म, हुन्छ कि नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.